हतार हतार चाउचाउ र चिउरा थियो झोलामा, झिकेर फिटिङ गरेर खान थालिरह। तिमीहरू भन्छौ नि चिल्लो चिल्लो कारमा हिँड्छ यो त काठमाडौँमा हान्दैछ बिजोग चिउरा र चाउचाउ खाएर। फिल्म हेर्दै भात खाइरहेको छु म। के गर्नु, भात हेरेर खाउँ भन्ने लिँदैन, मासु बिना। फिल्म हेर्दै खायो भने कति बेला भात सकिन्छ थाहा हुँदैन। न मनमा राख्यौ न दिमागमा राख्यौ, आँखामा राखेको थियौ त्यही झिम्काउँदा कुन बेला गायब भयो थाहै भएन। सो गाइस, सबैजनालाई नयाँ ब्लगमा स्वागत छ। अनि यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ भने म हिँडेँ ड्युटीमा। ओहो हो, ल फाइनल्ली म अहिले चाहिँ ड्युटीको लागि गाडीमा आइपुगिसकेँ। अब भने म जानुपर्ने हुन्छ अफिस होइन। अनि हिजोको भ्लग के कस्तो लाग्यो त तपाईँहरूले कमेन्ट चाहिँ छ्यास्स गर्न बिर्सिनु भएछ होइन। अनि अब सेयर गरेर अलिक धेरै मार्फत पुऱ्याइदिनु होला, बा झुकेर मलाई पनि रोल मिलि पो हाल्छ कि होइन। रोल दिने कुरा त भयो, बा कतै केही खुट्टा टेक्न पाइ पो हालिन्छ कि साथीहरू तपाईँहरूको सपोर्टले गर्दाखेरि। र यो भिडियो पनि धेरैजनालाई सेयर गरिदिनु होला। अनि तपाईँहरूको माया साथ सपोर्ट यस्तै भइराखोस् होइन। अब भने चाहिँ लाग्छौँ हामी अफिसतर्फ। अनि आजको डेली भ्लगमा देखाउनु पर्ने कुराहरू म देखाइ नै हाल्छु तपाईँहरूलाई, माया अन्तिमसम्म गरिदिइराख्नु होला। फिल्म हेर्दै भात खाइरहेको छु म। के गर्नु, भात हेरेर खाउँ भन्ने लिँदैन, मासु बिना। फिल्म हेर्दै खायो भने कति बेला भात सकिन्छ थाहा हुँदैन। निन्जा टेक्निक आएको नि। सो म चाहिँ अहिले अफिसमा आएर खाना खाँदैछु होइन। अनि अहिले चाहिँ कति बजेको नि, लगभग 12 बज्न लाग्यो होला। मैले चाहिँ गाडी पनि सफा गरेँ नि त आएर होइन। केही समय अघिदेखि उसको मेसेज म कहाँसम्म आइपुगेको छैन, त्यसैले उसलाई दुई लाइन यही भ्लग मार्फत म सुनाउन चाहन्छु। माया गर्छु भन्छौ म पत्याउँ कसरी, मेरो समय माग्छौ म मेरो सपना लत्याउँ कसरी। माया गर्छु भन्छौ म पत्याउँ कसरी, मेरो समय माग्छौ म मेरो सपना लत्याउँ कसरी। मायाका कुरा बुझ्दिन म, तिम्रो चञ्चले भाव म अर्थ्याउँ कसरी। तिमी आफ्ना बाआमाकी राजकुमारी हौ, म आफ्नो लागि हत्याउ कसरी। मायाका कुरा बुझ्दिन म, तिम्रो चञ्चले भाव म अर्थ्याउँ कसरी। तिमी आफ्ना बाआमाकी राजकुमारी हौ, म आफ्नो लागि हत्याउँ कसरी। मेरो सपना सँगै मिलेर बस्ने भए आऊ, आफूलाई प्रेम गर्ने मान्छे टुक्राउँ कसरी। स्पेसल यो तिम्रो लागि ल भ्लग मार्फत बुझिराख। सो गाइज, म चाहिँ आएको छु अहिले सर्वोच्च अदालतमा होइन। अनि यहाँनिर दाइहरूसँग पनि चाचुट यसो हाई हेलो गरिहाल्नु, धेरै पछि भेट भएको छ। हेलो हेलो, नमस्कार गरेँ नि। बसौँ है। के छ चुनामणि थापा, क्यारी थापा भन्नु न।
के
कसरी क्यारी थापा? घरमा उहाँले यही भनेर जिस्काउनुहुन्छ अरे क्या बच्चाहरूलाई, जति बेला पनि, जति बेला नि, जति बेला नि।
अब आइन्दा भन्यो भने चाहिँ म।
सो गाइज, म चाहिँ बाटोमा बसेर चाउचाउ र चिउरा खाँदैछु होइन। त्यस्तो अप्ठ्यारो ठाउँमा बसेको छु, एकैछिन पर्ख ल भनेर सर बाहिर निस्किनु भयो। 15 मिनट भइसक्यो, रोडमा बिजोग भइसक्यो मेरो। यहाँ ट्राफिक पो परबाट हेरिरहेको छ होइन। अहिले सिधै चिट काटिदिन्छ। म यहाँ साइड लाइट बालेर गाडी स्टार्टमा राखेर बेल्ट पनि नफुकालिकन, भोक पनि लागिरहेको मेरो मर्ने गरेर। हतार हतार चाउचाउ र चिउरा थियो झोलामा, झिकेर फिटिङ गरेर खान थालिरह। तिमीहरू भन्छौ नि चिल्लो चिल्लो कारमा हिँड्छ यो त काठमाडौँमा हान्दैछ बिजोग चिउरा र चाउचाउ खाएर भूत ए भन्ने मुसाले। कहिले काहीँ यस्तै हो कि गर्ने गरिबको जिन्दगी। तर तपाईँहरूले सोचे जस्तो चाहिँ छैन मेरो जिन्दगी। अलिकति चिल्लो चाप्लो देख्नुभयो होला, त्यो बिल्कुल होइन है, त्यसको सेम उल्टो हो होइन। बिजोग छ गरी खानलाई पनि। म अघि त्यहाँ पारिदिएँ, ट्राफिकले खेदाएर यता वारिपट्टि आइपुगेँ। एक राउन्ड एक चक्कर हानेर खाँदै खाँदै कस्तो बिजोग भयो भने नि, फेरि यसरी चाउचाउ खाएको वार्रै मुखभरि झरेर चिउरा चाउचाउ मुखै चलाउनु भएन। खाँदै हिँड्दा त त्यस्तै त हो नि होइन। अब हात हालेर खाउँ, मसला मसला हुन्छ हातभरि।
कार धुने बाटो हिँड्ने मान्छेले पनि यसो गरेर हिँड्ने, ए यस्तो कालो चस्मा लगाएको है, कपाल सपाल पालेर हिरो जस्तो पल्टेर कारमा हिँडेर बुवाई भाइ चाउचाउ खाँदै खाँदै हिँडिरहेको त यो भनेर भन्दा पनि भन् माछाले मलाई, ए सरी भन्, त्यो मैले भन्दै मलाई के हुन्छ र, गाडीको ढोका खोलेर के खाएको भन्दै हेर्न आउँदैन होला, किन खाएको पनि भन्दैन होला। सो गाइस, म चाहिँ ड्युटी सकाएर हिँडेँ अब भने रुमतिर। अनि अहिले 8 बजेर 15 मिनट गएको छ। अनि मेरो ओटी चाहिँ 15 मिनट भयो क्या भनौँ न। अनि 15 मिनटको नि सरले चाहिँ पैसा दिनुभयो। आज चाहिँ शुक्रबार भएकोले होइन, कहिलेकाहीँ त कस्तो हाकिमको मोड कस्तो हुन्छ है, अन्त दिनमा अब दुःख गरेको थियो नि त। जस अरू जे जस्तो भए पनि नि साथी, मेरो हाकिमले दुःख चाहिँ बुझिदिन्छ, मतलब यसले काम गरेको चाहिँ दुःख बुझिदिन्छ, त्यो अरू चाहिँ जेसुकै होस् मतलब भएन फेरि होइन। ए हजुर मलाई साह्रो पऱ्यो गाह्रो पऱ्यो न्याङ न्याङ गऱ्यो भने चाहिँ फेरि दिँदै दिँदैन होइन। आफू पनि हुन्छ नि काम लाग्दो काम दुःख गरेर गऱ्यो भनेदेखि हेर्छ बुढोले, त्यही भएर टिकिरहेको छु यहाँ। धेरै गफ नहानु, के पाएको पनि। सो गाइज, म चाहिँ अहिले टक्क रुममा आइपुगिसकेँ। अनि हाम्रो मम्मी के गर्ने अरे, के भुटेको?
तिल भुटेको।
यहाँ मम्मीले तिल भुटिराख्नु भएको रहेछ। यहाँ पानी तताएर कि कुखुरा बनाउने हो कि क्या, कुखुरा खुइकाउने, ए, के खुइलाउने हो कि क्या, ढेँडो खाने होइन? यहाँ टमाटर समाटर तिल भुटेर अब धनियाँ पनि रहेछ। ल टक्क अब ढेँडो र तिलसँग चाहिँ के छ अनि अर्को?
दाल।
के को दाल? कुन बोडी? बोडीको नाम हुँदैन? ल, राजमा बोडीको दालसँग ढेँडो। जोस मलाई अरू भन्दा चाहिँ अचार र ढेँडो भए नै हुन्छ, के गर्ने भन्दै। अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। अनि भेट्छ हामी भोलिको भ्लगमा। भोलि त शनिबार हो। अनि मैले यसो बाहिर फेरि निस्किने यसो वातावरण त गरेको थिएँ। अब सरसँग गाडी पनि कुरा गरेको थिएँ, गाडी लान्छु है भनेको थिएँ मैले, लिएर जाऊ भन्नु थिएँ। अनि अब के गर्ने गर्ने भएर आएको, भोलि काम पनि धेरै छ रुममा होइन, कपडा सपडा धुनु पऱ्यो, नुहाउनु पऱ्यो, हप्ता दिनमा एक दिन छुट्टी हुन्छ, हरिबिजोकै पो छ त। सो अनि अहिले हामी भिडियो त्यतिर व्यस्त गर्छु। भेट्छौँ हामी भोलिको भ्लगमा। यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye, good night.